किनेर यो सुन्तला, बदाम, स्याउ, पानी खाइरहँदाखेरि त्यो 100% रकम रङ्गशालालाई जाने हो। त्यसैले रङ्गशाला ठेला पसल आजबाट सुरु भएको छ। सबैलाई म स्वागत गर्न चाहन्छु र म यहीँ उपस्थित हुन्छु र तपाईँहरू यहाँ केही चाहिँ उपस्थित भएर केही शुभचिन्तकहरूले तस्बिरहरू पनि खिच्नुहुन्छ। म हरेक दिन चाहिँ बिहानदेखि बेलुकासम्म म रङ्गशाला स्थलमै छु, आफै खटिरहेको छु र सबैलाई मोटिभेसन दिँदै अगाडि बढेको एउटा अभियन्ता हुँ। अहिले रङ्गशाला स्थलमा 213 जना हामी खटिरहेका छौँ।
रङ्गशालामा एउटा म्यासेज जो करिब 2000 भन्दा बढी व्यक्तित्वहरू रङ्गशालामा अवलोकन गर्न आउनुहुन्छ, उहाँहरूलाई यो फलफुल अत्यावश्यक पर्छ। यो अथवा जाडो समयमा अलिकति घाम लाग्यो भने पनि बदाम खाने, सुन्तला खाने जुन हाम्रो स्वभाव छ, बानी छ, त्यसलाई मध्यनजर गर्दै आजदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अगाडिपट्टि भ्यू टावर भन्दा साइडमा हामीले ठेला पसल सुरुवातमा ल्याएका छौँ। यो धुर्मु सुन्तली फाउन्डेसनबाटै सुरुवात गरिएको यो ठेला पसल अवलोकन गर्न हामी सबैलाई अनुरोध गर्दै धेरै व्यक्तित्वहरू आउनु भएको छ रङ्गशालामा। यो ठेलामा उहाँहरूले चाहिँ सुन्तला किन्न, बदाम किन्न आउनु भएको छ। यसै क्रममा आदरणीय सरलाई म यहाँ देख्दैछु, उहाँसँग उहाँले के भनिदिनु म अनुरोध गरेँ सरलाई।
यो चाहिँ धेरै रमाइलो पनि लाग्यो। अब यसमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने क्रममा हामी बदाम किन्ने, सुन्तला किन्नेहरूको लागि पनि अब यहाँबाट यो किन्दाखेरि हामी पनि एक किसिमले यो अभियान पनि सम्मिलित भयौँ। त्यस कारण चाहिँ अब यो एक किसिमले चाहिँ यहाँबाट आम्दानी कति होला के होला भन्दा पनि यो सबै यसले चाहिँ यो कामले, यो प्रोजेक्टले चाहिँ एउटा अभियानको रूप पायो। त्यसको लागि चाहिँ हामीलाई धेरै खुसी लाग्यो।
परदेश तथा सबै हुनुहुन्छ जो जो यो बाटो परेर हिँड्नुहुन्छ, उहाँहरूलाई एक अग्रज व्यक्तित्वको नाताले तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, यहाँ यो चाहिँ यो सबैको कुरा हो, यो सबैको एकदम यो साझा स्थल हो होइन। जति पनि निर्माणका कुराहरू भएका छन्, सुरुमा केही कुराहरू त्यस्तो निस्के तापनि त्यो अन्ततोगत्वा यो सबैको समुदायको, राज्यको चाहिँ यो सम्पत्ति हो, यो बनिराखेको छ। सबैजना यहाँ आइदिनुहोस्, यो अभियानमा सहभागी भइदिनुहोस् होइन। र अनि यो चाहिँ रङ्गशाला निर्माणको काममा चाहिँ आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो गच्छे अनुसार के सकिन्छ त्यो खालको योगदान गर्नुहोस्। हामी चाहिँ यो जनताको तर्फबाट हामी अनुरोध गर्दछौँ।
अहिले हजुरले पनि किन्दै हुनुहुन्छ होइन?
मलाई एक किलो बदाम दिनुहोस् न।
एक किलो बदाम। हस्, म यतिखेर बदाम पनि यहाँ जोग्दैछु। तपाईँहरू यसरी आउनुहोस्, एउटा अभियानमा जुट्नुहोस्। यो अभियान विशुद्ध रूपमा एउटा रङ्गशाला निर्माण अभियानलाई सफल बनाउने, साँच्चीकै एउटा कलाकारले सुरुवात गरेको यो एउटा प्रोजेक्टलाई सफल बनाएर नेपाली जनताले पनि एउटा रङ्गशाला बनाउन सक्छन् है भन्ने एउटा सरकारलाई पनि चोटिलो प्रहार हो। यस अभियानमा सबै बौद्धिक व्यक्तित्वहरूलाई हामी जुट्न अनुरोध गर्छौँ। आशा छ तपाईँहरू यो महान अभियानमा जुट्नुहुनेछ। यसै क्रममा अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सुरेश भाइ हुनुहुन्छ, प्लिज यसलाई चाहिँ सपोर्ट गरिदिनु होला। यो चाहिँ उहाँहरूलाई चाहिँ कस्तो लाग्दैछ सोधिदिनुहोस्, तपाईँले सोधिदिँदा पनि हुन्छ, सुरेश भाइले सोधिदिनुहोस् प्लिज है, बोलिदिनु होला। एकदम 180 रुपियाँ।
यहाँहरूलाई मेरो पनि नमस्कार। म त आज एकदम लक्किली यो ठाउँमा आइपुगेँ, जहाँ चाहिँ पहिलो दिन धुर्मु सुन्तली फाउन्डेसनबाट हाम्रो नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्न लागेको ठाउँमा हामीले पनि सानो सानो सहयोग गर्न पायौँ।
ए ल 2 किलो, हस्, thank you sir.
त्यसको लागि म एकदमै लक्की ठानेको छु। यो त मेरो माइती गाउँ हो। मेरो माइती गाउँमा यत्रो ठुलो रङ्गशाला बन्न लागेकोमा मलाई पहिल्यैदेखि रुचि लागेको थियो।
2 किलो 300 रुपियाँ,
आज आफै सानो सहयोगमा समावेश हुन पाएँ, त्यसको लागि धेरै खुसी भएको छु।
thank you.
र यहाँ चाहिँ अब यो सुन्तलालाई सानो नठानिदिनु होला, यसलाई हुनसक्छ 1 रुपियाँ 2 रुपियाँ हुँदा हुँदै हामीले एकजनाले थुकी सुकी धेरैजनाले थुक्यो भने त्यो चाहिँ नदी नै बन्न सक्छ भन्ने उदाहरण त हामीलाई थाहा छँदैछ।
हो,
त्यसैले हामीले सुन्तला किनेका छौँ, बदाम किनेका छौँ। यहाँहरूलाई पनि म मेरो तर्फबाट पनि यहाँहरूलाई आह्वान गर्दछु। त मैले त किनेँ है सुन्तला, तपाईँहरू पनि किनिदिनु होला, बदाम पनि किनेको छु, यसै गरी पानी किनिदिनु होला, यहाँ जे उपलब्ध हुन्छ त्यो किनेर सहयोग गरिदिनु होला। यहाँहरूलाई म पनि आह्वान गर्दछु।
हस्, धन्यवाद छ।
धन्यवाद।
आमालाई कस्तो लाग्दैछ आज रङ्गशाला निर्माण अभियानमा?
मलाई त ठिक, म माइत जाँदा त यहाँ सुन्तलाहरू लान पाएँ, बदम, यो बाटो कस्तो देख्न पाएँ, कति खुसी लाग्छ, कति खुसी लाग्छ,
एकदम खुसी हुनुहुन्छ।
साह्रै खुसी लाग्छ।
यतापट्टि कस्तो किन्दै हुनुहुन्छ? हामी कहाँ छान्ने पनि हामीले सुविधा गरेका छौँ, छानेर किन्न पाइन्छ।
हजुर, ल लिनुहोस् 2 किलो, हामीले पनि हजुरहरूलाई सहयोग 2 किलो।
कति राखिदिउँ? 2 किलो।
धुर्मु सरलाई भेट्ने भन्दा भन्दा धेरै समय भयो। म यहीँमा हो, घर बुद्ध चोकबाट यसो पखना बित्तिकै तपाईँलाई आज देखेँ मैले।
आउँछु भन्यो, आउँछु भन्यो, उही टिभीमा देखो, फेसबुकमा देखो तपाईँलाई बल्ल आज त्यो पनि
आज सुन्तला
2 किलो है।
गइसकेको थिएँ। यहाँ अगाडि बाबुले यस्तो यस्तो छ भन्नुभयो र त्यहाँबाट चाहिँ गएर सुन्तला पनि लैजाऊँ, बदम पनि लैजाऊँ भनेर तपाईँसित परिचय पनि गरौँ।
हो
मेरो नाम टिकाराम कणेल, प्रकाश कणेलको घर अलि पर पर्छ, मेरो अलि कणेल दाजुभाइ हो, भाइ हो पनि।
ए हजुर हजुर नमस्ते है। ए हजुर हजुर, ए हजुर हजुर,
म बुद्ध चोकबाट यसो भित्र पस्न बित्तिकै पर्छ मेरो घर।
ए हजुर।
तपाईँसित परिचय चाहिँ नभएको सेम बल्ल आज देखेको तपाईँलाई, बल्ल आजै उही टिभीमा मात्र देख्दा उता गएर यहाँ आयो, भेट्दै भेट्दिनँ।
आज भेट्नलाई हो हो हो
अहिले पनि तपाईँ यहाँ हुनुहुन्छ भन्ने थाहा थिएन। अगाडि बाबुले भन्नुभयो दाइ भनेर रोकेर यस्तो छ भनेर त्यहाँबाट चाहिँ तपाईँसित परिचय गर्न पाएको हो।
हजुर धन्यवाद, एकदमै खुसी लाग्यो।
एकदम खुसी लाग्यो।
अब मलाई निरन्तर भेटिन्छ, म यहाँ 1.5 महिनादेखि यहीँ नै छु।
अब रामचन्द्र सापकोटा आउनुहुन्छ मेरो छोरी ज्वाइँ, डेली यहाँ ब्याडमिन्टन खेल्न
ए लो उहाँ छोरी ज्वाइँले यहाँ बदाम र सुन्तला लगेन भने धुर्मुस रिसाउँछ अरे भनिदिनु न।
आउँछन्। अब तपाईँसित त बिहान खेल्न दिनदिनै आइराख्नुहुन्छ उहाँ।
हजुर धन्यवाद।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न लागेको यहीँ नजिकै आज समय त धेरै नै भयो, तर आज हाम्रो यो पसल जस्तो एउटा फलफुल पसल, पानीको प्लस बदम पसल ओपनिङ भइराखेछ। हामी जस्तै अरू दिदीबहिनी दाजुभाइहरू पनि आएर यहाँ किनिदिनु होला। एक दुई पैसा भने पनि हाम्रो आफ्नै यो घर नजिकै बन्न लागेको रङ्गशालालाई सहयोग हुन्छ। हामीलाई त धेरै खुसी लागेको छ। हामीले त किनिसक्यौँ, अब आउने दाजुभाइहरूले पनि किनिदिनु होला।
ए ल म बदम राखिहालेँ।
धन्यवाद।
हस् सुरेश भाइ, सोध्दै गर्नु सबैलाई।
के हजुरसँग डोनेसन के प्याडहरू त छैन?
डोनेसन प्याड हाम्रो अफिसमा
ए म के यहीँ छोडेर गएँ भनेर हामीलाई खास प्याड पनि
गुरु मिटिङमा हुनुहुन्छ अरे, कल गर्छु
होइन
चाहिँदैन।
भनेको छ कि।
चाहिन्छ सर, त्यो प्याड चाहिँ हामीले
यहाँ यो पसल उद्घाटनमा छु कि म यहाँ
होइन, हजुरहरूले त लेखिहाल्नुहुन्छ।
होइन तपाईँले त्यो प्याड लिनै पर्छ, हामी फोटो खिच्छौँ।
ठेला पसल, ठेला पसल है त, लाइभ हेरौँ न। है त,
लाइभमा
होइन, अरू खास मेरो बोल्नु केही छैन। अब दुई चार पैसा यसो छोडिदिउँ भनेर, छोडेर जाउँ भनेर।
एक बदम 1 किलो राख्नु,
हस्।
हुन्छ हुन्छ।
1 किलो बदम।
सेल्फीको मजा पनि लिउँ, रङ्गशालालाई सहयोग पनि गरौँ।
ल धेरै खुसी लागेको छ आज धुर्मु सरलाई आज सेम देखेको आज।
हजुर होइन आइहाल्छ नि, हाम्रो त अब कनेक्सन मिलाएको छ।
धेरै धेरै धन्यवाद। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गेटमा के अरे नाम? रङ्गशाला ठेला पसल आजबाट उद्घाटन भएको छ। तपाईँ दाजुभाइ दिदीबहिनीहरू यता जाने आउने जसले पनि 1 किलो 2 किलो जति सकिन्छ सुन्तला बदाम लिएर सहयोग गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दछु।
ए ल ल
धन्यवाद।
Thank you.
हुन्छ हुन्छ।
लिनु सुन्तला दिएको यो।
अर्जुन दाई, के कस्तो भइरहेछ अहिले यहाँ भेटघाट गरिरहँदा?
विशेष गरी यस अभियान सम्पन्न गराउने एउटा जिम्मेवारी आम नागरिकको हो, आम युवाको हो, आम समाजलाई नजिकबाट चिन्ने हामी सबैको दायित्व हो। जुन अभियानलाई सम्पन्न गराउन एउटा नयाँ अभियान, नयाँ कन्सेप्ट लिएर तपाईँहरूको माझमा हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अगाडिपट्टि हामीले ठेला पसल सुरुवात गरेका छौँ। यो ठेला पसलमा देश विदेशमा बस्ने कोही नागरिक यही स्वदेशमा हुनुहुन्छ, कतै जाने तयारी गर्दै हुनुहुन्छ, यही भरतपुर आसपासमा हुनुहुन्छ भने आउनुहोस्, यही किन्नुहोस् र एउटा अभियानलाई सम्पन्न गराउने यात्रामा नयाँ म्यासेज प्रवाह गरिदिनुहोस्। यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। आशा छ सबै नागरिकहरू यो महान अभियान सम्पन्न गर्न जुट्नुहुनेछ। म चाहिँ बेच्नै हतारमा छु। दाई, तपाईँलाई केही सोध्नु छ? कति राखिदिउँ?
हाम्रो पसलमा चाहिँ के के पाइन्छ अहिले अर्जुन दाई, थोरै बताउनुहोस् न, के के छ अहिले पसलमा?
250 रुपियाँ। हाम्रो पसलमा विशेष गरी ठिक छ, हाम्रो पसलमा सुन्तला, बदाम, स्याउ, हामीले केराहरू राख्छौँ। सबै जे होस् फलफुलको आवश्यक चिजहरू, जुसहरूदेखि लिएर सबै हामी राख्ने तयारीमा छौँ। छिटै यसको सबै आजदेखि सुरुवात भएको, सबै तयारी हुन बाँकी नै छ। जे होस् फलफुल किन्न अब तपाईँहरू अन्त जानु पर्दैन। त्यो रङ्गशाला निर्माण अभियान स्थलको अगाडिपट्टि हाम्रै अभियानले सुरुवात गरेको यो अभियानमा जोडिनुहोस्। त्यो सँगै रङ्गशालालाई सहयोग पनि भयो, एउटा सानो सहयोग जोडियो र तपाईँहरूले आफूले पनि एउटा फलफुल किन्नुभयो। यसरी यो अभियान सम्पन्न गर्न सबै आम नागरिक सबैलाई जुट्न अनुरोध गर्छौँ। यो परियोजना सबैको परियोजना हो। समाजलाई नजिकबाट चिन्ने, समाजलाई नजिकबाट बुझ्न चाहने हरेक नागरिकको यो एउटा ठुलो परियोजना। हाम्रो हेर्दा लाग्ला ठेला पसल, तर यही ठेलाले पनि एउटा ठुलो म्यासेज समाजमा दिनेछ। र यो अभियान सम्पन्न गर्न जुट्न जो जसले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ सबैलाई हामी अनुरोध गर्छौँ।
के छ ग्राहकहरूको भिडभाड कतिको छ, के छ?
होइन, आज चाहिँ बिहान अब 1 क्विन्टल लिएर बसेको हो वास्तवमा भन्नुपर्दा।
1 क्विन्टल सुन्तला, लगभग 30 केजी बदाम थियो, लगभग सकिन लागेको अवस्था छ। अब यहाँ चाहिँ 10-15 किलो होला भनेपछि 80-85 किलो बेचिसकेको अवस्था छ। राम्रो छ व्यापार, स्याउ पनि छ, व्यापार चाहिँ राम्रो हो।
स्याउ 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 चाहिँ
सुरेशजी, ल अलिकति दाइलाई चाहिँ अब यस्तो यो अभियानमा सबैलाई अनुरोध गरिदिनुको लागि आदरणीय
यता आइसक्नु भएको छ। हजुरहरूलाई हार्दिक स्वागत छ रङ्गशाला ठेला पसलमा। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी यहीँ क्यान्सर
ए क्यान्सर हस्पिटल हेर्न आउनुभएको? ए हजुर। ल यहाँ माथि टावरबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेरिसक्नुभयो। यहाँ केही लिन आउनुभएको? ए के लिनुहुन्छ?
के दिउँ भन्नुहोस् त?
बदाम भन्यो कान्छाले, छोरोले। ल बदाम खान्छौ?
सुन्तला कति? सुन्तला कति दिउँ? 1 किलो है सर। यो यसै 150 रुपियाँ किलो सर।
अनि आज फर्स्ट टाइम आउनुभएको? ए हजुर, बन्दैछ।
हामी काठमाडौँमै बस्छौँ, बस्नु त यहाँ आएको बेलामा अनि
काठमाडौँ बस्नुहुन्छ? ए हजुर हजुर हजुर। कस्तो लाग्यो हजुरहरूलाई?
राम्रै लाग्यो।
बन्दैछ। तल अन्डरग्राउन्डको काम भएकोले माथिबाट परको काम चाहिँ देखिँदैन। अब 15-20 दिनभित्रमा चाहिँ माथि त्यो स्ट्रक्चर उठिसकेपछि चाहिँ अलि हेर्न लायक हुन्छ। फेरि पनि आउनलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई हेर्नलाई, घुम्नलाई है। ल सानो बाबुले यहाँ चाहिँ बदाम खाने भनेर किन्नु भएको छ, धेरै धन्यवाद।
ल उहाँलाई धन्यवाद छ, तपाईँ यो अभियान सम्पन्न गर्न जुट्नु भएको छ। सर लिनुहोस्। होइन सर, यो चाहिँ हामीले चाहिँ यो डोनेसन बक्स त्यहाँ छ, होइन ठिक छ, त्यो डोनेसन बक्समा
हामीले सहयोग पनि गरेको थियौँ काठमाडौँमा प्रोग्राम हुँदाखेरि।
ए गर्नुभएको थियो?
राखिदिनु होला।
हजुर हजुर।
यहाँ चाहिँ हाम्रो जति रेट हो त्यति नै दिनुपर्ने हुन्छ है।
त्यति हो हजुर।
हस्, thank you sir. हुन्छ दाइ, दाइ
ए हुन्छ, ल आउनु, म छ यहाँ।
हुन्छ।
ओ my God, बदाम खाइलिउँ न त, कस्तो रहेछ हाम्रो रङ्गशालाको बदाम।
ल
कसरी छ यो बदामको मानाको?
बदाम 180। अझ माना नल्याएको भएर उ गर्न पाइनँ कि।
किलोले हो? माना छैन, अलिकति खान खोजेको त बर्बाद भयो नि त। होइन, मागेर भनेको त्यस्तो त हुँदै हुँदैन नि रङ्गशालाको बदाम।
बाबु अङ्कलसँग जाऊ,
आऊ कान्छु, आऊ आऊ आऊ, डरायो कान्छु।
कति हाल्नु सर?
ल तिमी आऊ नि त, केही नयाँ खिचिदिनु भयो।
ल आउनुहोस्।
अर्जुन दाइ, के छ अनुभव, कस्तो बटुलिराख्नु भएको छ?
मैले
है, म हुन त सानैदेखि व्यापारी नै हो, मेरो आफ्नै खाद्यान्न सप्लायर छ भरतपुरमाथि।
खोइ एउटा झोला दिनु न।
तर पनि यो अभियानलाई सहयोग गर्न पाउँदा, रङ्गशाला निर्माण अभियानमा जुटेर यो क्याम्पेनलाई सफल गराउन पाउँदा म आफूलाई भाग्यमानी महसुस गर्छु।
अलि यता निस्किनु।
1 केजी सर है। त्यस कारण धेरै खुसी छु सुरेश भाइ, यो एउटा अविस्मरणीय पल बनेको छ। लाग्ला एउटा यो अभियान सम्पन्न गराउनु पर्छ है, रङ्गशाला चितवनमा 1 2 3 बन्नुपर्छ भनेर हामी होमिएका हौँ। आदरणीय कलाकार जो नेपालीको लागि चिरपरिचित, आज साँच्चीकै सुख सयलमा कहिले अमेरिका कहिले अस्ट्रेलिया घुम्न सक्ने एउटा कलाकार तर यो देश बनाउनुपर्छ भनेर जसरी बस्ती निर्माणपछि रङ्गशाला निर्माण अभियानमा होमिनु भएको आदरणीय दाइलाई हौसला दिनु हामी जस्तो युवाको एउटा दायित्व कर्तव्य हो भन्ने सम्झेर यसरी यो अभियानमा हामी ठेला लिएर बसेका छौँ। कति राख्ने हो?
आधी किलो।
लिनुहोस्।
हातमा पनि ठ्याक्कै रहेछ नि तपाईँको त।
होइन, म बेचिरहेकै नै हो, व्यापारी नै हो।
होइन, उसको अघिदेखि मिस्टेकै भएको छैन।
मिस्टेकै हुन्न, अर्जुन हो नि।
1 केजी। ए हाम्रै अङ्कलजी, हाम्रो पुष्प अङ्कलजी आउनु भएको छ, उहाँलाई पनि विशेष सम्मान छ।
कलाकार पनि हुनुहुन्छ र उहाँको परिचय चाहिँ सकिगयो नि टेलिफिल्म
कलाकार
जसलाई साली कसको भेनाको उहाँले लेखेको फिल्म साली कसको भेनाको हिजो रिलिज भएको।
मुन्नीको बुवा हुनुहुन्छ। ए साले कसको भेनाको उहाँले लेखेको फिल्म?
मुन्नीको बुवा हाम्रो यो सकिगोनीमा यसो बोल्नु कस्तो लाग्दैछ आज यहाँ रङ्गशाला निर्माण अभियानमा यसरी सुन्तला किन्दै हुनुहुन्छ?
ए यहाँबाट हो।
यो पैसा लिइदिनुहोस् है त बदामको।
यो नेपालमा यत्रो रङ्गशाला बन्नु, त्यो पनि अझ नेपाल हुँदै परदेशलाई छल्दै पुगेको छ।
80 भन्नुभयो होइन? 100।
चितवनको पनि फेरि मेरै टोलमा पूर्व रामपुरमा, यो रामपुर भनिन्छ तर यो पूर्व रामपुर, यो सरकारी ऊ अनुसार चाहिँ हाम्रो यो मङ्गलपुर 2 पूर्व रामपुर
यहाँ भाइ यहाँ पैसा ए लगिसक्यो।
सुन्तला त लैसक्नु भएछ हामीले, अब बदाम खानु परिहाल्छ।
पहिलाको, अहिले भरतपुर 15 पूर्व रामपुरमा बनिरहेको छ।
अब फोटो खिचौँ भने
यसलाई हामीले जति सक्दो
होइन, भइसक्यो। यहाँ यसो
भइसक्यो।
सहयोग गरेका छौँ।
फोटो खिच्ने ल।
आज भर्खरै पनि बिहान मेरो आफ्नै यो नमुना जानकी टोल सुधार समितिको पैसा सङ्कलन गरेका छौँ हामीले। त्यहाँ 60-70 हजार उठिरहेको छ र भोलि र पर्सि फेरि बिहान बिहानमा हामीले सङ्कलन गर्दैछौँ।
यो बोल्दा गर्दा यो घुमाइदेऊ न, यो देखाउ।
यो अभियान देशभरिका सबै टोल सुधार समितिहरूले यसरी नै 1000, 500, 100, 50, 20, 25 जति सक्नुहुन्छ सबैले उठाएर यो रङ्गशालाको लागि यो हाम्रो गौरव हो भन्छु म। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, त्यसलाई सहयोग आफ्नो आफ्नो ठाउँबाट स्कुलले विद्यार्थीहरूबाट 10-10 रुपियाँ उठाएर हुन्छ कि, गाउँलेले 20, 50, 100, 1000 लाख दिएर हुन्छ कि, व्यापारीले सबै सेक्टरले सहयोग गऱ्यौँ भने यो सफल हुनको लागि केही हो जस्तो लागेन मलाई। पहिला त मान्छेले विश्वासै गरेको थिएन, मलाई पनि के हो के हो जस्तो लाग्थ्यो। तर हाम्रो धुर्मुस भाइको मैले जुन यो यहाँ लगाव देखेँ, त्यो एक दिन म राति पनि आएको थिएँ, त्यो दिन मलाई आँसु आयो। मैले अहिले गाउँलेहरूलाई भन्ने गर्छु, बिहान बिहानमा घरमा पूजा गर्नु पर्दैन, त्यहाँ गएर धुर्मुसको पूजा गरे हुन्छ। मलाई लागेको नि, मैले आत्मैदेखि भनेको कुरो आज पनि म त्यही भन्दै हिँडेको थिएँ, पूजा गर्ने बा आमालाई त्यहाँ गएर गऱ्यो भने उहाँलाई अब पूजा गर्नु पर्यो, त्यो पैसा चढायो भने त्यहाँ गएर चढाउनु पर्ने हो। यसरी हामीले अभियान सुरु गरे। यो अभियानलाई देशवासीहरू, देशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी अनि देश बाहिर रहनुभएका हाम्रा आफन्तहरू, नेपाली दाजुभाइहरू र विदेशीहरूसँग पनि सहयोग माग्न सकियो भने हो भन्यो भने सबैसँग सहयोग जुटाइदिएर यहाँ सहयोग पठाइदिनु होला। यो अभियानमा हामीले एकजुट भएर लागौँ, यसलाई सफल पारौँ, यति भन्न चाहन्छु म।
धन्यवाद एकदम पुष्प अङ्कलजीलाई धन्यवाद छ। एकदम सामाजिक व्यक्तित्व कलाकार हुनुहुन्छ, एउटा चिरपरिचित कलाकार हुनुहुन्छ। उहाँ पनि यसरी रङ्गशाला निर्माण अभियानमा आउनु भएको छ।
अलि क्लोजै खिच्नु न, फेरि परबाट देख्नु।
है यो 1 किलो सुन्ता
एकछिन है, म यहाँ चाहिँ व्यापारमै व्यस्त छु। यो 350, 150 रुपियाँ किलो।
ल, म एकछिन अफिसतिर गएर आएँ त।
फेरि क्यामेरा भन्यो भने त मामु रिसाउँछु है।
बाहिर केही भन्दिनँ, बोल्दिनँ, अनुरोध गर्छु। विशेष गरी आदरणीय सीताराम कटेल धुर्मुस दाई यस अभियानको प्रमुख हुनुहुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका प्रमुख, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँलाई यो सुरुवातको क्षणमा केही भनिदिनु म विशेष अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ। म पटक पटक अर्जुन भाइको फेसबुक पेजमा र फेसबुकमा जोडिने गरेको छु। यहाँहरू सबैलाई स्वागत पनि छ, जहाँ जहाँबाट यहाँहरूले हेरिरहनु भएको छ हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी, विशेष गरी भुटनिज कम्युनिटीको तर्फबाट हाम्रा हरेक परियोजनाहरूलाई अत्यन्त धेरै सपोर्ट मिलेको छ र यो नितान्त एउटा जनस्तरबाट निर्माण गर्ने सङ्कल्प र अठोटका साथ रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ।
90 रुपियाँ
आजका लगभग हामी 213 जना चाहिँ रङ्गशालामा खटिरहेका छौँ।
म 100 रुपियाँ हालिदिन्छु भाइ, तेल रहन्छ यसमा। पर्छ एकछिन हाल्दैछु।
213 जना, भविष्यमा लगभग 500 देखि 1000 जना यहाँ हामी खटिनुपर्छ। अहिले त मात्रै एउटा मोट स्ट्रक्चरको ढलानको काम भइरहेको छ। त्यसैले म अपिल के गर्छु भनेदेखि जति पनि यहाँ खटिरहनु भएको छ, जति पनि मजदुर साथीहरू, श्रमिक साथीहरू, उहाँहरूको चुलो बलेको छ, उहाँहरू सबै नेपाली हुनुहुन्छ।
200 रुपियाँ दिनु न,
रङ्गशाला निर्माण अभियानले भोलिका दिनमा दिने सन्देश स्वदेशमै एउटा रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ, आफै सबल भन्ने हो। र यहाँ जति पनि काम गर्न आउनु भएको छ सबैजना पेमेन्टमा हुनुहुन्छ। उहाँ भाइ र म केहीजना मात्रै होला हामी भोलिन्टियर हिसाबमा खटेका, तर अरू सबैजना चाहिँ मजदुरहरू, श्रमिकहरू जो पीडामा हुनुहुन्छ उहाँहरूको चुलो बल्ने काम गरेको छ।
हालिदिनु त भाइ, आधा केजी, एक केजी,
र यहाँ आएर तपाईँले किनिदिइरहँदाखेरि 2-4 जना, 10-12 जना, 15-20 जना श्रमिकको चाहिँ चुलो बल्ने काम हुन्छ, उहाँहरूको घर चल्ने काम हुन्छ।
एक केजी
त्यसैले भोलि हामीले किन सपोर्ट गर्ने भन्दाखेरि आफ्नै दाजुभाइ दिदीबहिनी खटिरहनु भएको छ रातो दिन, उहाँहरूको पसिनाले बनेको हो रङ्गशाला, तपाईँहरूको रगत र पसिनाको समर्थनले बनेको हो रङ्गशाला। त्यसैले यो कुनै पनि चिज कहीँ पनि खेर जाँदैन भन्ने हिसाबमा तपाईँहरूले मनमा लिइदिनुहोस्।
153 भएको छ, 150।
निर्माण स्थलमा आइदिनका लागि म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।